नमस्कार सबैमा। आर्थिक वर्ष 2081-82 मा निजामती कर्मचारीहरूको तलब कति हुन्छ, त्यति मात्र नभएर ग्रेड सङ्ख्या अनि ग्रेड दर कति हुन्छ भन्ने विषयमा आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। सबैभन्दा सुरुमा सहायक प्रथम। सहायक प्रथमको तलब स्केल 24,710 रुपियाँ हुन्छ भने ग्रेड सङ्ख्या 10 अनि ग्रेड दर 824 रुपियाँ हुन्छ र जम्मा तलब भने 32,947 रुपियाँ हुन्छ। दोस्रो नम्बरमा रहेको छ सहायक दोस्रो। सहायक दोस्रो पदका कर्मचारीहरूको तलब स्केल भने 26,090 रुपियाँ हुन्छ भने ग्रेड सङ्ख्या 7, ग्रेड दर 870 रुपियाँ र जम्मा तलब भने 32,178 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ सहायक तेस्रो। सहायक तेस्रो पदका कर्मचारीहरूको तलब स्केल भने 26,620 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या 7, ग्रेड दर 921 रुपियाँ भने जम्मा तलब भने 34,065 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ सहायक चौथो अथवा खरिदार सोसरका कर्मचारीको सुरुको तलब स्केल भने 32,910 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या 7, ग्रेड दर भने 1,097 रुपियाँ हुन्छ भने जम्मा तलब कायम भने 40,586 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ सहायक पाँचौँ अथवा नायब सुब्बा सोसरका कर्मचारीहरूको सुरुको तलब स्केल भने 34,730 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या भनेको 6, ग्रेड दर भनेको 1,158 रुपियाँ, जम्मा तलब भनेको 41,676 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ वरिष्ठ पाँचौँ। वरिष्ठ पाँचौँ तहका कर्मचारीहरूको सुरुको तलब स्केल 37,750 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 5, ग्रेड दर भने 1,258 रुपियाँ हुने गर्छ र जम्मा तलब कायम भने 44,042 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ अधिकृत छैटौँ अथवा शाखा अधिकृत सोसरका कर्मचारीहरूको सुरुको तलब स्केल भने 43,690 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 5, ग्रेड दर भने 1,456 रुपियाँ हुन्छ। जम्मा तलब भने 50,972 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ अधिकृत सातौँ। अधिकृत सातौँ तहका कर्मचारीहरूको सुरुको तलब स्केल भने 45,510 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 5, ग्रेड दर भने 1,516 रुपियाँ हुने गर्छ र अन्तिममा जम्मा तलब कायम भने 53,095 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ अधिकृत आठौँ। अधिकृत आठौँ तहका कर्मचारीहरूको सुरुको तलब स्केल भने 48,740 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 4, ग्रेड दर भने 1,625 रुपियाँ हुने गर्छ र जम्मा तलब कायम भने 55,239 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ अधिकृत नौ। अधिकृत नौ स्तरका कर्मचारीहरूको सुरुको तलब स्केल भने 52,420 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 4, ग्रेड दर भने 1,747 रुपियाँ हुने गर्छ र जम्मा तलब कायम भने 59,409 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ अधिकृत दसौँ। अधिकृत दसौँ स्तरका कर्मचारीहरूको सुरुको तलब स्केल भने 56,790 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 4, ग्रेड दर भने 1,893 रुपियाँ हुने गर्छ र जम्मा तलब कायम भने 64,372 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ अधिकृत एघारौँ। अधिकृत एघारौँ स्तरका कर्मचारीहरूको सुरुको तलब स्केल भने 60,490 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 3, ग्रेड दर भने 2,016 रुपियाँ हुन्छ र जम्मा तलब कायम भने 66,539 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ अधिकृत बाह्रौँ। अधिकृत बाह्रौँ स्तरका कर्मचारीको सुरुको तलब स्केल भने 72,090 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 2, ग्रेड दर भने 2,403 रुपियाँ हुने गर्छ र जम्मा तलब कायम भने 76,896 रुपियाँ हुने गर्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि अनि हाम्रो च्यानलसँग जोडिनको लागि तल रहेको सब्सक्राइब बटन थिच्न नबिर्सिनुहोला।